जुन घटनाले नेपाली युवालाई हतोत्साहित बनाएको छ भने सरकारमाथि ज्यादती साँच्चीकै सरकारले निर्मम ढङ्गबाट जनतालाई कानुनमा ल्याउन लागेको हो कि भन्ने प्रश्न पनि उठेको छ। लामो समयदेखि अन्यायको लागि आवाज उठाउँदै आइराख्नु भएको बेनु बराल हुनुहुन्छ। दिदी नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
यति बेला सरकारले रोजगारी दिन सकेन, तर आफ्नै बलिबुत्ताले काम गरिरहेको एकजना युवाले आत्महत्या गर्नु पर्यो, अर्थात् उपचार गर्दा गर्दै अन्तत सरकारले सकेन, उनले मृत्युवरण गर्नु पर्यो।
हजुर। हजुर।
चौतर्फी रूपमा सरकारको आलोचना भएको छ।
हजुर।
के हो यो खास तपाईँले बुझ्नु भएको? तपाईँ त भिडियो प्रत्यक्ष रूपमा हेर्नु पनि भयो।
हजुर, मलाई चाहिँ सरकारलाई भन्दा पनि महानगरपालिकालाई दोष छ। यसको सबै जिम्मा महानगरपालिकाले लिनुपर्छ। र एउटा काम गरेर खाने मान्छे त्यो अब मैले भिडियो सार्वजनिक हेर्ने हो भने त त्यो फुटेज हेर्ने हो भने त उहाँहरूको डिस्कस परेको देखिन्छ। एक ठाउँमा रोकिसकेको रहेछ, त्यसपछि ऊ फुत्केर फेरि आएर अर्को ठाउँमा वाद विवाद गरेको नगर प्रहरीसँग त्यो पनि देखेको छ। 1000को लागि आफ्नो ज्यान फाल्नु त्यो पनि गैर जिम्मेवारीपन भन्छु म चाहिँ। आवेगमा आएर त्यसरी मर्नु, मरेर विकल्प भयो त।
भएन।
अब सरकारलाई उसले सजग बनाउनु खोजेको होला, मर्छु नै भन्ने त थिएन होला, सरकारलाई दबाब सिर्जना गर्न खोजेको होला, तर ज्यान गयो। त्यो ज्यान गएर कतिजना पीडित भयो भन्ने कुरा नेपाली जनता 3 करोड जनता पीडित भए।
अहिले नयाँ सरकारले ल्याएको नयाँ नीति यो ट्राफिक आतङ्कको कारण उनको मृत्यु भएको भनेर चौतर्फी रूपमा अहिले आलोचना भएको छ।
हेर्नुहोस्, ट्राफिक आतङ्कबाट होइन, यो चाहिँ महानगरपालिकाको आतङ्कबाट भएको जस्तो मलाई लाग्छ। ट्राफिकमा यसमा कुनै पनि हात छ जस्तो मलाई लाग्दैन। ट्राफिक नियम उल्लङ्घन गरेर होइन कि महानगरपालिकाको नियम उल्लङ्घन गरेर उनी त्यो अवस्थामा पुगेको जस्तो देखिन्छ। र उनलाई लक लगाइयो, लक लगाएर 1000 रुपियाँको चिट काटियो। 1000 रुपियाँ तिर्न सक्ने हैसियत नभएर उनले आफूलाई आफूलाई जलाए। र त्यो जलाउन पनि आफूले आफूलाई जलाउन खोज्दा त्यो बेला पनि रोक्न सकिन्थ्यो। यसमा चाहिँ सम्पूर्ण दोष चाहिँ म चाहिँ महानगरपालिकालाई दिन्छु। किन भन्नुहुन्छ भने मोटरसाइकल रोकेको छ, त्यहाँ लक लगाइयो, लक लगाइसकेपछि त्यहाँबाट पेट्रोल झिकेर जिउमा छर्किउन्जेल सलाई या लाइटर त्यत्तिकै त आगो लाग्दैन, सलाई वा लाइटर खोजुन्जेलसम्म उहाँहरूले रोक्ने कोसिस किन गर्नु भएन?
लागेन।
र त्यहाँ त्यतिका नेपाली जनता हुनुहुन्थ्यो, मुख दर्शन किन भन्नुभयो? सबैलाई भिडियो खिच्न र भाइरल हुन र एउटा मान्छेको जिन्दगी मरण र उसमा दोसारमा जलिरहेछ, त्यहाँ मान्छे भिडियो खिच्न तल्लीन छन्। हेर्नुहोस्, विडम्बना, हाम्रो मानवता कहाँ हरायो? हामी मानवता नै नभएको जस्तो लाग्यो अहिले नेपाली जनता। किन भन्नुहुन्छ भने भाइरलको नाउँमा त्यति भयो। जलाइसकेपछि उहाँले पानी सानी लिएर आएर निभाउनु भयो। निभाइसकेपछि उसलाई हत्तन पत्त ट्याक्सीमा हालेर एम्बुलेन्समा हालेर दौडाउने कि समातेर झ्याइकुटी पारेर हिँडाउने जस्तो त्यो एउटा 60% जलिसकेको मान्छेलाई कतिसम्म अलिकति मानवता हराएको हाम्रो नेपालीपनमा यति दुःख लाग्यो, यति दुःख लाग्यो नि। म त त्यो देखेर यति आङ श्रृङ्ग भएछ, मेरो रौँ रौँ ठाडो भएर नि त्यहाँका मान्छेदेखि मलाई एकदम नै जलन भयो। एउटा मान्छे जल्न लागेको थाहा पाउँदा थाहा पाउँदै मुख दर्शन भन्नु यो पनि एउटा गलत हो र हामी मानव होइन रहेछौँ भन्ने कुरा मैले पुष्टि पारिदिएँ।
तर त्यहाँनिर त कर्मचारीले त्यो हिँडाउनुको मुख्य कारण चाहिँ के पनि अनुमान गर्न सकिन्छ भने उनी लडे र आगो निभिसकेपछि जुरुक्क उठेको अवस्था पनि त छ नि, कतै यो घटना सामान्य हो भनेर अन्दाज त गरेन?
हेर्नुहोस्, सामान्य नै भयो नि, जे भए पनि वारवारी बलिसकेको मान्छे उठेर हिँड्न त कोसिस गर्यो, किनभने डर भयो उसलाई, मर्छु भन्ने त जसलाई पनि डर हुन्छ। उसले त एउटा ऊ मात्र देखाउन खोज्या होला, आवेगमा आएर आवेग मात्र पुरा मर्छु भन्ने त उसले मर्छु भनेर त लगाएको होइन होला जस्तो लाग्छ मलाई।
आवेगमा आएर।
तर विडम्बना, भगवान्को खेलै यस्तै। र सरकारले यसमा चाहिँ कानुन, हामी नेपाली जनतालाई कानुनको दायरामा लिएर आएर नेपाली जनतालाई शोषण गर्न खोजेको, रोजगारी दिन सक्ने हैसियत बनाउन सकेका छैन, कल कारखाना काहीँ खोल्न सकेको छैन, मान्छेलाई ट्याक्समा उ गरिदिएको छ, कर लगाइदिएको छ र ट्राफिक नियममा 1000देखि 1 लाखसम्मको उ लगाइदिएको छ। हामी गरिब निमुखा जग्गा जनता एउटा बाइक राइडर गरेर हाम्रो क्यापेसिटी छ त त्यतिका तिर्ने। बाटो हेर्न लाग्यो, 2 लेनको छ, 2 लेनको बाटो छ, खाल्डाखुल्डी त्यस्तै छ, अनि हामीलाई लगाएर ट्राफिक नियममा यसरी बाँध्नु भने यो पनि सरकारको गलतपन हो। र यहाँ सल्लाह दिने सल्लाहकारको कमजोरीदेखि मैले चाहिँ ट्याक्स हाम्रो 1 करोड उठ्यो रे यति महिनाको भित्र, नेपाली जनतालाई मारेर ट्याक्स उठाएको कुनै औचित्य छैन सरकार। यो कुरा सरकारले बुझ्न पनि जरुरी छ। ट्याक्स उठाएर तपाईँले खाल्डाखुल्डी पुरेर सडक चौडा बनाएर सडकको लेन बढाउन भएर तपाईँहरूले ट्राफिक नियम लाउनु पर्छ। हामी मान्छौँ, हामीलाई तपाईँहरूले नियममा हिँड्न सिकाउनलाई यो ट्राफिक नियम ल्याउनु भयो होला। तपाईँले 1000देखि 1 लाखसम्मको चिड काट्नलाई। ठिक छ, हामी नेपाली जनता पनि यति मूर्ख छौँ नि, जेब्रा क्रसिङ यहाँ हुन्छ हामी यताबाट हिँडिदिन्छौँ, हामी पनि एकदमै मातेका छौँ नि त नेपाली जनता। एक उहाँहरूले नियममा राख्न खोज्नु भयो होला, नियममा राख्ने क्रममा नै हामी गरिब नेपाली जनता नि यतिका ट्याक्स तिर्नलाई चाहिँ हामी सक्दैनौँ, जरिवाना तिर्न हाम्रो औकात छैन। एउटा राइडर गर्ने मान्छेले हामी लाखौँ रुपियाँ तिर्न सक्दैनौँ। सरकार यसमा छिटोभन्दा छिटो ध्यान आकर्षण होस्। तपाईँहरूले नियम कानुनमा हामीलाई हिँडाउनु खोज्नु भयो होला, नियम कानुनमा हिँडाउनलाई यत्रो ऊ लाउनु जरिवाना लाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छैन। सबभन्दा पहिला सडक विस्तार गर्नुहोस्, किनभने यहाँ हरेक नेपालीको एउटा घरमा तिनवटा साधन हुन्छ। मेरै घरमा मोटरसाइकल छ मेरो छोराको, मेरो स्कुटर छ, मेरो बुढाको गाडी छ, मेरै घरमा तिनवटा सवारी साधन छ। हेर्नुहोस्, यो त पचासौँ लाखको घरमा यो छ, किनभने अहिले साधन बिना काहीँ हिँड्न नि सकिँदैन। त्यो कारणले गर्दा पनि सडकको विस्तार हुन सकेका छैन, खाल्डाखुल्डी त्यत्तिकै छ। यहाँ पानी आयो भने, अहिलेको पानी आयो भने काठमाडौँ हो कि ऊ हो, खोला नालाको ऊ हो जस्तो देखिन्छ, मरुभूमि जस्तो देखिन्छ।
त्यो तपाईँले महानगरलाई सम्पूर्ण दोष लगाउँदै गर्दाखेरि नेपाल प्रहरीले झनाकुटी पारेर अर्थात् डोर्याएर लिएर गएको दृश्य पनि देखिन्छ नि।
हजुर
प्रहरी भनेको सरकार हो, सरकार भनेको जनताको अभिभावक हो भने उहाँले एम्बुलेन्स अर्थात् कुनै सवारी साधन किन बोलाउनु भएन त?
हजुर
महानगरले गरेन, ठिक छ, महानगरको गल्ती भयो, तर नेपाल प्रहरी पनि त थियो नि।
हजुर, नेपाल प्रहरीले नि गर्नुपर्छ। मैले दोष यसलाई र उसलाई भन्दा पनि मान्छे बचाउनु पर्यो, हाम्रो मान्यता यही हो। कुनै पनि धनजनको जनको ऊ नहोस्, के अरे क्षति नहोस् भन्ने हाम्रो चाहना हो।
क्षति नहोस्।
तर विडम्बना हेर्नुहोस्, आज गएर उनले मृत्यु वरण गर्नु पर्यो। एउटा आवेगमा आयो नि त, आवेगमा आएर कुनै पनि मान्छेलाई आवेगमा ल्याउने प्रोत्साहन गर्नु पनि त यो गलत हो नि। त्यो कारणले गर्दा पुलिस प्रशासनमा नि औँला उठ्छ, पक्कै पनि उठ्छ। एउटा हामी पुलिस हाम्रो साथी भन्छौँ, प्रहरी हाम्रो साथी भन्छौँ हामी, तर प्रहरीले झ्याइबुटी पारेर लाने कि ट्याक्सी बोला, प्रहरीले रोकेको ट्याक्सी कुन चाहिँले रोक्दैन, मान्छे बसिरहेको कार रहेछ भने पनि रोक्छ, हामी सर्वसाधारणले रोक्यो भने रोक्दैन, तर पुलिसको ड्रेस राखेपछि जुनै पनि सवारी साधन रोकिन्छ र त्यसमा हालेर झ्याइकुटी हालेर लानु पर्थ्यो। र अर्को कुरा मैले सामाजिक सञ्जालबाटै छरपष्ट देखेँ, जब हस्पिटल पुर्याइयो, हस्पिटल पुर्याएपछि 2 घन्टासम्म उनले उपचार पाएनन् रे, इमर्जेन्सी रुममा उनलाई यतिकै राखियो रे भन्ने कुरा सामाजिक सञ्जाल आएर छ। यो सत्य तथ्य के हो? यसको छानबिन गर सरकार। म यो भन्न चाहन्छु, कसैको जिन्दगीमाथि खेलवाड नगर। एउटा भुइँ मान्छे भन्दैमा, गरिब मान्छे भन्दैमा उसले उपचार पाउन नपाउने भन्ने कहाँको नियम हो? यसको सम्पूर्ण सत्य तथ्य हामीलाई चाहिन्छ। 2 घन्टासम्म किन मुख दर्शन बस्ने हो हस्पिटल? यसमा पनि क्वेसन छ, यसको पनि छानबिन छिटै होस्।
यदि सर्वसाधारणको लागि त्यो वीर अस्पताल होइन भने सरकारी अस्पतालको अर्थ के भयो त? त्यो त भिआइपी अर्थात् प्राइभेट अस्पतालले भन्दा पनि गैर जिम्मेवारीपन देखायो।
यही भन्दैछु म। गैर जिम्मेवारी पैसाको लागि मात्र वीर हस्पिटल होइन, त्यो त सरकारी अफिस हो। हामी भुइँ मान्छेको लागि भनेर सरकारी अफिस बनाए, अब अस्पताल बनाइएको हो। किनभने हाम्रो त औकात छैन नर्सिङ होमतिर, ठुल्ठुलो हस्पिटलतिर, प्राइभेट हस्पिटलमा जाने। हामी त खाए खा नखाए गिज, हामी जाने भने सरकारी हस्पिटल हो।
हो।
तर ती नै हाम्रो उपचार हुँदैन भने त्यो सरकारी हस्पिटल हुनुको औचित्य के भयो हाम्रो लागि नभएदेखि? र एउटा मरणशून्य अवस्थामा आइसकेको बिरामीलाई पहिला उपचार गर्ने कि त्यसको पैसा हेर्ने, यो कुराको जवाब हामीलाई दिनु पर्यो सरकार। किनभने हाम्रो मान्छे मरेको छ, आज गणेश मरेको छ, भोलि हामी मर्न नपरोस्।
हो।
भोलि बिनु कोइराला कतै गएर ट्राफिक नियम उल्लङ्घन गरेर मैले आत्मदाह गर्नु पर्यो भने मेरो जिम्मेवारी कसले लिने र मेरो परिवारको जिम्मेवारी कसले लिने? आज एउटा गणेश मरेको छ, भोलि अरू गणेश मर्न नपरोस्, यो कुरा सरकारले चाहिँ उ गर्नु पर्यो।
हो।
यसमा सरकारको भन्दा पनि महानगरपालिकाले यसमा चाहिँ अलिकति ध्यान आकर्षण हुनु पर्यो। सुनिता डङ्गोलजी भन्नुहुन्थ्यो तपाईँ महानगरपालिकाको मेयर हुनुहुन्छ, स्टन्ट गरेर देश चल्छ भन्नुहुन्छ, तपाईँले स्टन्ट गरेर देश चल्छ त सुनिताजी, यो जिम्मेवारी तपाईँको थियो, यो तपाईँलाई क्वेसन र तपाईँले यसको जिम्मेवारी लिनुपर्छ। किनभने उसको त त्यही एकजना बलले 4जना परिवार पालेको छ, बच्चा छ, श्रीमती छ, बाउ छ, आमा छ।
हो।
त्यो गणेशजीले भन्नुभएको कुरा तपाईँले सुन्नुभयो, मरेपछि राजनीति नगर्नुहोस्। कुनै पनि एमाले, काङ्ग्रेस, माओवादी यसमा हाबी भएर लासमाथि राजनीति तपाईँहरूले कसैले पनि नगर्दा हुन्छ। यसमा को दोषी हो प्रपर रूपमा देखिसकेका छ र आवेगमा आएर हामीले आफ्नो ज्यान आफै फालेका हौँ कि यसमा दोषीहरू पनि छ, यो त सबै छानबिनको क्रममा निस्केला। र सुनिता डङ्गोलजी, तपाईँले जसरी भन्नुभएको थियो पहिला बालेन सरकार महानगरपालिकाको मेयर हुँदा स्ट्यान्ड गरेर देश चल्छ भन्नुभएको थियो, आज तपाईँलाई यही क्वेसन, स्ट्यान्ड गरेर देश चल्छ सुनिताजी, यो स्ट्यान्ड बढी गर्नु भएन। ठिक छ, हाम्रो महानगरपालिका सफा सुन्दर बनाउनु भएको छ, वाउ छ, तर एउटा मान्छेले एक्सक्युज बारम्बार माग्दा माग्दै पनि तपाईँहरूले जबरजस्ती गर्नु चाहिँ यो तपाईँहरूको लाचारीपन हो।
त्यो सँगै अहिले त महानगरपालिकाका प्रमुख सुनिता डङ्गोल र प्रहरी प्रमुख जो विष्णु जोशी हुनुहुन्छ उहाँलाई यति बेला गृहमन्त्री सुदन गुरुङले बोलाइसक्नु भएको छ अरे।
हजुर,
अब यो अनुसन्धान मात्रै रहला कि न्याय पनि पाउला?
न्याय अब मरेर जाने गर्छ, हामीले बिउ तिहार ल्याउन सक्दैनौँ। मान्छेको जनको क्षति भइसक्यो, बाबुआमाले छोरा गुमाएका छन्, एउटा श्रीमतीले श्रीमान गुमाएकी छन्, आफ्नो सिन्दुर पुसिएको छ, एउटा बच्चाले अभिभावक गुमाएको छ। यसको क्षतिपूर्ति कसले गर्छ? को आउँछ गणेश बनेर? यसको पनि त क्षतिपूर्ति चाहियो नि। र पैसा 10 लाख दिएर क्षतिपूर्ति दिएर मुख बन्द गरेर गणेश आइपुग्छ? यसको पनि छानबिन हुनु पर्यो। र अर्को कुरा हेर्नुहोस्, सरकारले जब के अरे जरिवाना लगाउँछ, यति उठ्यो कर, यति उठ्यो, हामीले ट्राफिक प्रहरीमा आज यति जम्मा गऱ्यौँ भनेर भन्छ, तर त्यही 1 करोड जन आज उठ्यो भनेर भन्ने ट्राफिक प्रहरीले आज हामीले यति सडक विस्तार गऱ्यौँ, यो खाल्डो खुल्डी पुर्यौँ भनेर हामीलाई विवरण दिनु पर्यो, किनभने हामीले ट्याक्स तिरेको हो।
हो।
यसको पनि हामीलाई सबै बायोडाटा चाहियो। र हिजो सुदन गुरुङजी बिचरा 12 बजेदेखि हस्पिटलमा दौडा दौड गरेर मान्छे बचाउन जानुभएको छ है। यसको लागि हामीले दुई मत छैन। सुदनजी वाउ, तपाईँ जस्तो गृहमन्त्री त्यसै कथाने कोही एउटा व्यक्तिको लागि तपाईँ रातभरि हस्पिटल पुग्नु भएको छ। हस्पिटलबाट तपाईँले एयरपोर्टमा लगेर दिल्ली लाने सुद्धा कोसिस गर्नुभएको थियो। विडम्बना हाम्रो भाग्यमा लेखेको रहेछ, गणेशजीलाई बचाउन सक्ने भगवानको प्यारो हुनुभयो।
गृहमन्त्री त लागि पर्नु भएको थियो, तर अस्पतालले चाहिँ अर्थात् त्यहाँका सम्बन्धित डाक्टरले चाहिँ जहाँ लगे पनि उहाँको उपचार चाहिँ सफल छैन, किनकि उहाँको धेरै शरीर जलिसकेको छ। तसर्थ हाम्रो भनाइ मान्नुहुन्छ भने यो खासै सफल हुँदैन भनिसकेपछि चाहिँ रोकिएको भन्ने समाचार सार्वजनिक भएको छ।
हेर्नुहोस्, अब के गर्नु, विडम्बना। उहाँहरूले भनेको त्यो वाक्य चाहिँ मेरो भित्रभित्र हुन्छ, म एकदम नै गाह्रो हुन्छ, म एकदम नै काम छु। हिजो रातभरि म सुत्न सकेको पनि छैन। उसले भनेको, उसको दाजुलाई उसले भनेको, बा आमालाई माया गर, बा आमाको हेरविचार गर दाइ, मैले केही गल्ती गरेको थिइनँ भन्दा हामी एउटा म आमा हो, हामी पनि उसले आमाप्रति गरेको, आमा बाउप्रति गरेको माया मोहले गर्दा हाम्रो छाती छिया छिया भएछ। र त्योभन्दा पनि त्यो सानो बच्चा, कलिलो बच्चाको जिन्दगी हेर्नुहोस् त, बच्चैमा बाउ गुमाउनु परेको पीडा, भोलिदेखि हाम्रो गणेश कोही मर्नु नपरोस् सरकार, यसको लागि चाहिँ सम्बन्धित निकायले के गर्ने हो त्यो बच्चाको, त्यो परिवारको रेखदेखको लागि यो चाहिँ सरकारले गर्नुपर्छ। मेरो चाहिँ मान्यता यही छ, किनभने म पनि एउटा कसैकी आमा हुँ र कसैकी श्रीमती हुँ र कसैको श्री ऊ पनि हो, के अभिभावक पनि हो।
अभिभावक। अब अस्पतालले कतिको जिम्मेवार वहन गरे या गरेन त्यो दोस्रो पाटो हो, तर अहिले प्रश्न उठ्न थालेको छ, जलेको मान्छे उपचार गर्ने वीर अस्पताल होइन, किर्तिपुर लगिनु पर्थ्यो, किर्तिपुर लगेको भए सायद बाँच्थ्यो पनि भन्छन्।
हजुर, हेर्नुहोस् त्यो त हेर्नुहोस् कस्तो हुन्छ भने मान्छे आवेगमा आँखा देख्दैन, अस्पताल जहाँ छ ती नजिक लाने हो। म चाहिँ यसमा चाहिँ विरोध जनाउन चाहन्न, किनभने म यथार्थलाई साथ दिने मान्छे हो। जहाँ लगेर हुन्छ सबभन्दा पहिला उपचार चाहियो भनेर वीर हस्पिटल दौडाइएको हो, यसमा दुई मत छैन, किनभने हामीलाई मान्छे बचाउनु थियो, त्यो कारणले गर्दा वीर हस्पिटल लगेको। किर्तिपुर लगुन्जेलसम्म के हुन्छ के हुन्छ त्यो पनि आवेगमा त्यो होस पनि आउँदैन, किर्तिपुर लानुपर्छ जलेको मान्छेलाई भन्ने कुरा। यसमा चाहिँ त्यो फन्डा मचाउनु पर्ने छैन। हरेक कुरा मैले भन्दैछु, राजनीति नगरौँ। कसैको लासमाथि र कसैको अहिले त्यहाँ पुत्ला जलाएर, बालेनको पुत्ला जलाएर, सुदन गुरुङको पुत्ला जलाएर हुनेवाला केही पनि छैन र तपाईँहरू सडक तताएर केही हुनेवाला छैन। मरेर जाने मरिसकेका छन् होइन। अब यसमा राजनीति नगरौँ, जे हो यथार्थलाई साथ दिउँ, गल्ती कसको गल्ती पहिचान गरौँ र उनलाई क्षतिपूर्ति दिउँ।
तर वीर अस्पतालमा सामान्य उपचार, प्राथमिकता उपचार राखेर त्यसपछिबाट वर्ण अस्पताल लगिएको भए त त्यो अहिले जुन खालको प्रश्न उठेको छ नि त्यसले पनि समाधान पाउँथ्यो, बाँच्ने चान्स पनि त हुन्थ्यो कि।
त्यो हुन्थ्यो होला, हुन्थ्यो। अब मरेर गइसकेपछि यो गरे हुन्थ्यो कि ऊ गरे हुन्थ्यो भन्ने त्यो हाम्रो भ्रम मात्रै हो। हेर्नुहोस्, हुन सक्ने त हस्पिटलले नि गर्यो होला, कोसिस त गर्यो होला। त्यो कारणले गर्दा अब यो गरे हुन्थ्यो नि, मरेर गइसकेको छ, अब हामीले यो अड्कलबाजी मात्रै गर्ने हो। अब जे हुनु भइसक्यो, अब यसको समाधान खोज्ने हो, यसको निकास खोज्ने हो।
हुन त त्यो नेपालको बाटो अधिकांश जाम हुने समयको कारण पनि त्यहाँ लगेन होला, किनकि अहिले हाम्रो नेपालको बाटो सानो छ, भनेको ठाउँमा समय सम्बन्धित ठाउँमा पुर्याउन पनि सकिन्न।
हजुर, सानो छ। हजुर,
तसर्थ पनि सरकार कतै चुक्यो कि जनताले प्रश्न उठाउने ठाउँ पायो कि?
होइन, त्यो त सरकारलाई जनताले औँला उठाउँछन्, किनभने सरकारले चुनेको अहिले दुई तिहाईको सरकार बालेन सरकार हुन्छ, किनभने हरेक मान्छेले विश्वास गरेको सरकार बालेन सरकार हो, यसमा दुई मात्रै छैन। हामीलाई आशको केन्द्रबिन्दु भने बालेन सरकार हो, किनभने 36 वर्ष शासनले केही गर्न नसकेको बालेनजीले गर्नुहुन्छ भन्ने हामीले दुई तिहाई दिएको, सबैले घन्टीलाई भोट हालेर आउनुभयो। आज आएर दिनदहाडै सरकारको कारणले मर्नुपर्छ भनेदेखि आज गणेशजी मर्नुभयो, भोलि अर्को गणेश मर्न नपरोस् भन्ने हाम्रो चाहना हो। र भोलि गएर हामी म मर्न नपरोस् र मेरा सन्तान भोकै बस्नु नपरोस् भन्ने मेरो चाहना र मैले आवाज उठाइरहेको हो। कुनै पनि एउटा निर्दोष व्यक्ति जालमा नपरोस्, दोषी नछुटोस्, सरकार यसमा कारबाही यही होस्, मेरो आग्रह यही छ।
अब यो घटनाले चाहिँ केही व्यक्तिहरू पक्राउ परे, केही व्यक्तिहरूलाई कारबाही होला। कारबाही पाउँदैमा कसैको जागिर खोसिँदैमा मरेको मान्छे त फिर्ता त आउँदैन, तर जिम्मा अब कसैले लिने त?
एकदम नै आउँदैन।
लिँदो हो।
अब जिम्मा हेर्नुहोस्, कसैले आगो लगाइदिए त पक्कै पनि होइन, यो भन्न त अलिकति मिल्दैन, किनभने यस्तो अवस्था छ हेर्नुहोस् है, कसैले मान्छे गुमाउँदाको पीडा कति हुन्छ भन्ने त एउटा गुमाउने मान्छेलाई मात्रै थाहा हुन्छ। त्यो पीडा हामी अहिले बाहिर जति फुके पनि त्यो पीडालाई त हामी समाधान गर्नै सक्दैनौँ र गणेशको परिवारलाई हामी सान्त्वना दिन पनि सक्दैनौँ हेर्नुहोस्, किनभने त्यो पीडा कति पीडा हुन्छ भन्ने कुरा जब मान्छे गुमाएपछि मात्रै थाहा हुन्छ। त्यो कारणले गर्दा अब दोषी को निर्दोष को भन्दा आफैले जब 1000 रुपियाँमा उहाँले ज्यान फाल्नुभयो है, उहाँले सापट्टि गरेर लिएर आएर तिर्दैन मरिजाओस् भनेर छोडिदिएर हिँड्नु भए पनि भोलि आएर मोटरसाइकल लिएर जानु भए पनि हुन्थ्यो। तर विडम्बना उहाँको काल त्यसमै लेखिएको रहेछ, कहीँ गएर मेटिँदैन। उहाँको दाजुले दिएको त्यो स्टेटमेन्टले गर्दा म त एकदमै भावुक भएँ। भाइले मासु लिएर आएर मासु किन्ने हाम्रो औकात नभएर, हैसियत नभएर खुट्टी लिएर आएछ भाइले, खुट्टा खसेको दुईवटा खुट्टा लिएर आएछ, पकाएर खाउन दाइ भन्यो, बाबु अहिले राति भयो भोलि खाउँला भनी। हेर्नुहोस् पीडा कति छ मान्छेलाई, भोलि खाउँला भनी। त्यसपछि भाइ बिहान 5 बजे बाबु जा उसमा पठाउ गर्ने, किनभने किस्ता थिए, किस्तामा लिएर चलाउनु भएको रहेछ उहाँले त्यो पठाउ पनि, जा बाबु भनेर 5 बजे उठाएर पठाएँ। त्यसपछि भाइ 11 बजे मैले खाना पकाएँ, त्यही भाइले खाना खोजेको खुट्टा पकाएँ, हेर्नुहोस् कति विडम्बना छ मान्छेहरूको, पकाएँ। 11 बजे भाइ आएन, फोन गरेँ म उसमा छु भन्यो। त्यसपछि म यसो पल्टेको थिएँ, 2 बजे प्रहरीबाट फोन आयो तपाईँको भाइ जल्यो भन्दा त्यो दाजुलाई कस्तो भयो होला, एउटा मासु खाने इच्छा हुँदा हुँदै त्यो भाइले मासु खुवाउनु सकेन भने त्यो दाजुलाई कति पीडा भयो होला। हाम्रो समाज यस्तो छ, यति दुखी छौँ हामी, किनभने यी भ्रष्ट दलालहरूले नेपालमा रोजगारीको सिर्जना गर्न नसकेर भएभरको कल कारखाना बेचेर खाएर आज यो स्थिति आयो नि त हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीमा। हामी दिनदाडै मर्न पर्ने स्थिति कसले लिएर आयो भने यी 36 वर्षीयहरूले। अहिले बालेन सरकार आएको त भर्खर 3 महिना भयो, कहाँबाट आजको भोलि नै परिवर्तन हुन्छ? हामी अहिले राजनीति गरेका छौँ गणेशको लासमाथि कि बालेन सरकारलाई गिराउनलाई, किनभने यहाँ घुसपेट भइसकेको छ, यसमा दुई मतै छैन। र यो कारणले गर्दा बालेन सरकारलाई गिराउने कोसिस नगर, बालेन सरकारले सक्दो भर मजबुत गरेर बचाउने कोसिस गरे। यसको उदाहरण सुदन गुरुङ हिजो रातभरि हस्पिटलमा हुनुहुन्छ, हामीले देखेका छौँ, स्वयं देखेका छौँ। त्यो कारणले गर्दा पनि अब आएर राजनीति गरेर लासमाथि राजनीति नगर र उचाल र पछार परिवारलाई गरेर तपाईँहरूले पाउनुवाला केही पनि छैन।
तपाईँले त्यो भिडियो हेर्दाखेरि थाहा पाउनुभएको यो कुरा चाहिँ उहाँले चाहिँ मासु ल्याउनु भएको रहेछ दाइ।
हजुर, उहाँको दाजुले एकदमै दिनुभएको छ बयानमा, भाइले मासु खसीको मासु खान मन लाग्यो भने किन्नलाई पैसा नभएर खुट्टा लिएर गएको भनेर उहाँ यो सरप्रष्ट आइरहेछ हेर्नुहोस् सामाजिक सञ्जाल।
खानालाई लिएर गएको खुट्टा, खसीको खुट्टा समेत खान नपाइकन घरमा उता मासु पाकिरहेको थियो, तर यता भाइमाथि चाहिँ आगो लाग्यो।
ज्यान गयो। हजुर, आगो लाग्यो। हेर्नुहोस् विडम्बना कस्तो छ हाम्रो, हामी कति दलिद्र रहेछौँ, हामी कति भोग ऊ रहेछौँ, कति हामी पीडित रहेछौँ, हामी नेपाली जनता कति अभावमा रहेछौँ भन्ने कुरा यहाँबाट प्रभाव देखिन्छ। हामीले त प्रत्यक्ष रूपमा देख्यो। एउटा मासु पकाएर खानेसम्म भ्याइएन, किनभने आफूलाई कमाएर खाएन भने भोलि किस्ता तिर्नु छ, किस्ता तिरेन भने मोटरसाइकल जफत हुन्छ। हामी कति पीडामा छौँ। राजधानीमा दुःख गऱ्यो भने दुई छाक खान पाइन्छ र छोरछोरीको शिक्षा दीक्षा राम्रो हुन्छ भनेर हामी राजधानी आउँछौँ। राजधानीमा कामको केही छैन, दुःख गरेर खाएको आज आएर यसरी मर्नु पर्यो भनेपछि हामी बाँच्ने कहाँ गएर, अनि हामीले दोष कसलाई लाउने?
तर अहिले चौतर्फी रूपमा त सरकारले नै यो घटना घटायो, किनकि सरकारमाथि ठुलो किन दोष लाग्यो भने अहिले ल्याएको नयाँ ट्राफिक जरिवानाको कारण उनले मृत्युवरण गर्यो, यसको जिम्मा सरकारले लिनुपर्छ भन्छ।
हेर्नुहोस्, ट्राफिक नियम त हामी यति पचाउनै सक्दैनौँ, मैले बारम्बार भनिरहेको छु। यत्रो हामीलाई ट्राफिक नियम लाउने बेला नै भएको छैन। सडक चौडा गर, खाल्डाखुल्टी पुरा विदेशको जस्तो स्मुथ बाटो होस्, हामीलाई कति स्पिडमा जाने त्यो सबै लागू गर, त्यसपछि हो लगाउने भने। तर यहाँ त ए ट्याक्स उठ्छ अरे भने जाम लाग्यो त्यहीँ ड्याङ ड्याङ। अहिले त यस्तो के यति मात्र अलिकति हामीले गति ठिक छ, उहाँले नियम कानुनमा हामीलाई बसाल्न खोज्नुभयो होला, तर हामी नेपाली जनता नि पहिलादेखि नियम कानुनमा बस्या भए पो त्यो फलो गर्थ्यौँ त। हामी जेब्रा क्रसिङ देखे त जेब्रा क्रसिङबाट नगरेर बिच बाटोबाट गरिदिन्छौँ, त्यस्तो बानी परे हामी नेपाली। हामी विदेशमा गयो भने फेरि रुल उ गर्छौँ, किनभने डर छ नि त अर्का देशमा लगेर थुनिदिनु पर्ला भने। तर हामी यहाँ नेपाली एकदम हेप्छौँ। हेपा प्रविधिलाई उहाँहरूले कन्ट्रोलमा ल्याउन खोज्नु भएको हो, तर यत्रो अहिले यो स्थिति आइपुगिसकेको थिएन। तपाईँहरूले हामीलाई कल कारखाना निर्माण गरेर हामीलाई जागिरको व्यवस्था गरिदिएर हामीलाई रोजगारको व्यवस्था गरिसकेपछि तपाईँहरूले यो लगाउनु भयो भए त्यही पनि हाम्रो हैसियतले भ्याउँथ्यो होला। म 20,000 कमाउँछु महिनामा, मबाट चारजना परिवार पाल्नुपर्ने छ। मलाई 50,000को जरिवाना लगाएर मैले कहाँबाट तिर्ने? अनि भोलि गएर बिनु कोइराले आत्मदाह गर्ने बाहेक अरू कुनै छ त अप्सन? कुनै पनि छैन। किनभने मैले 20,000को काम गरेको छु, मेरो 4जना परिवार मबाट आश्रित छन्। मैले 50,000 त्यहाँ तिर्नु पऱ्यो भने त मैले छोरछोरीलाई खान दिने के, मेरो बुढालाई पाल्ने के, मेरो सासूलाई मैले अक्सिजन केले किनिदिने? त्यो कारणले गर्दा हामी मर्न बाध्य हुन्छौँ। भोलिदेखि गणेश जस्तो अरू व्यक्ति मर्न नपरोस्, सरकार विचार गर।
अब यो गणेशको घटनाले चाहिँ सरकारले के सिक्नुपर्छ? जनताको आलोचना पनि सुन्नुपर्छ कि एकलौटी ढङ्गबाट?
त्यो त आलोचना त पक्कै पनि सुन्नुपर्छ। सरकारमा बसेपछि आलोचना ताली पनि सुन्नु पाइन्छ, वाउ I love you नि सुन्न पाइन्छ र गाली पनि सुन्न पर्छ पनि र सहन सक्ने शक्ति पनि राख्नुपर्छ। किनभने गल्ती गरेपछि सहने बानी गर्नुहोस् र एक्सक्युज गरेर अगाडि बढ्नुहोस्। तपाईँहरूको म त के भन्छु भने सल्लाहकारै चेन्ज गर्नुहोस्, यस्तो सल्लाह दिने सल्लाहकार नराख्नुहोस्। आज आएर हामीलाई 50 देखि 1 लाखसम्मको जरिवाना राख्ने यो सल्लाहकारै मिलेन मेरो विचारमा, किनभने हाम्रो त्यो हैसियत छैन नेपाली जनताको अहिलेसम्म। 50,000 र 1 लाख ट्याक्स तिर्ने र जरिवाना तिर्ने हाम्रो हैसियत पुगिसकेको छैन। त्यो हैसियत हामीलाई बनाइदिनुहोस्, हामी तिर्छौँ।
तर यो सरकारलाई चाहिँ अलि गम्भीर प्रश्न सँगसँगै सरकारले के पनि जिम्मा लिनुपर्छ भनिरहेको छ भने उपचारात्मक रूपमा उहाँको मृत्यु भयो, उपचार गर्दा गर्दै सकेन बचाउनको लागि, त्यो दोस्रो पाटो भयो। उपचारको जिम्मा सरकारले लिन्छु भन्नेले उनको परिवारको जिम्मा किन नलिने? सानो बच्चाहरू छ, श्रीमती छ, अब त्यो घरमा खाना लाउन, बस्न र गाँसबासको सबै व्यवस्था उनैले गरेका थिए, उनकै मृत्यु भएपछि त जिम्मा पनि सरकारले लिनु पर्यो नि भन्छ।
हेर्नुहोस्, जिम्मा लिने नलिने त त्यो अब भोलि निर्णय गर्ला। पक्कै पनि हाम्रो सरकार त्यस्तो निर्दयी छैन होला, पक्कै पनि लिन्छ पनि होला। र क्षतिपूर्ति बाबत कुनै मान्छे अब त्यसै मर्दै जाने, हेर्नुहोस् हामी कर 1 करोड उठायौँ भनेर हामी एकदम फुर्किन्छौँ। आज ट्राफिक प्रहरीले 1 करोड उठाए भन्छौँ, ल ठिक छ 1 करोड उठाउनु भयो, त्यो 1 करोड अब मान्छे दिनदाडै यसरी मर्दै जाने भए अनि महिना मरेको मान्छेलाई 10-10 लाख दिन जाने हो भने 1 करोड जान कति बेर लाग्छ? भोलि आज गणेशजी मर्नुभयो, भोलि म मरौला, पर्सि तपाईँ मर्ने पालो आउँछ निपछि, किनभने हामी 50,000 तिर्नु हैसियत छैन, मर्ने बाहेक विकल्प छैन। अब सरकारमा कमाउने छैन, ममा त अथवा खाना पार्ने मुख चारवटा छ। त्यो कारणले गर्दा त्यो 1 करोड जान कति दिन लाग्छ? त्यसैले गर्दा यो दायरालाई कम गर, मेरो चाहिँ सल्लाह नै यही छ। जब ट्याक्स लाउने बेला आउँछ लगाउनु होला। अहिले यो बेला यो स्थिति छैन नेपाली जनतालाई।
अब नेपाली जनताले यो घटनाबाट पनि केही सिक्नुपर्ने होला, सरकारले पनि सिक्नुपर्ने होला।
एकदम सिक्नुपर्छ, हामी नेपाली जनताले पनि सिक्नुपर्छ र हामी सिस्टममा हिँड्न कोसिस गरौँ। विदेश गए हामी कस्तै नजान्ने मान्छे नि रोकिन्छौँ, जेब्रा क्रसिङ आउन नपाई त्यहाँ रोकिनुपर्छ भन्ने नियम छ भनेर छोराछोरीले भन्न नपाई रोकिन्छौँ। यहाँ हामी ए के गर्छ र भनेर हिँड्छौँ, यसमा दुई मतै छैन। हेर्नुहोस्, त्यो हामीले पनि अलिकति आफूले पनि आफूलाई नियममा हिँड्न चाहिँ सिक्नुपर्छ। नेपाली जनता पनि सच्चिन जरुरी छ। हामी हेपा प्रविधिका छौँ हामी नेपालीहरू, त्यसमा आफूले आफूलाई पनि कन्ट्रोल गरौँ र तपाईँहरूले आवेगमा आएर कुनै पनि यसरी आफैलाई आगजनी गर्नुभयो भने आफ्नै विनाश भएन। यो एकछिनको क्षणिकको आवेगलाई रोक्न नसकेर आज आएर मृत्युवरण गर्नु पर्यो। यो परिवारलाई मात्र होइन, सिङ्गो नेपाललाई पीडा परेको छ।
अब माइती घरमा यति बेला चर्को रूपमा आन्दोलन भइरहेको छ, के हो हरेक एकजना मृत्यु हुँदा पनि माइती घरले नै न्याय दिनुपर्ने, हिजोको सरकारले अन्याय गर्यो भनेर विरोध पनि माइती घरमै गरेपछि न्याय पाउने, अनि अहिलेको सरकारलाई पनि न्याय माग्नको लागि के माइती घर नै जानुपर्ने हो?
हजुर,
माइती घरमा आन्दोलनै गरेपछि न्याय पाउने हो?
न्याय भने के? गणेशजी फर्केर आउनुहुन्छ? पक्कै पनि फर्केर आउनुहुन्न। न्याय भने के? मैले यो चाहिँ बुझ्न सकिनँ। के न्यायको लागि उहाँहरू आन्दोलन गर्दै हुनुहुन्छ अहिले? उहाँको घर परिवारको आत्मरक्षाको लागि, उहाँको घर परिवारको लालन पालनको लागि आन्दोलन गर्दै हुनुहुन्छ कि बालेन सरकारलाई ढाल्न पायो भने हाम्रो सरकार ल्याउन पाइन्छ भन्ने आन्दोलन गर्नुभएछ। यो कुरालाई हामीलाई प्रश्न पारिदिनुहोस्। आन्दोलन के को लागि? गणेशजीको लाग्नु भएको छ भने हामी पनि साथ सपोर्ट दिन्छौँ, गणेशजीको परिवारको लागि लाग्नु भएको छ भने। तर तपाईँले बालेन सरकारलाई गिराएर हामी हाबी हुन्छौँ, यो एउटा इस्यु मात्र हो, यो इस्युको लागि हामी फाइदा उठाउँ भनेर कुनै पनि पार्टीको या दल मिसिन आउनु भएको छ भने हामी छोड्नेवाला छैनौँ फेरि। यो कुरा पनि प्रश्न छ।
त्यो हो भनेदेखि चाहिँ त्यहाँ फेरि अर्को विदण्ड मचिन्छ।
विदङ्ग मचिन्छ, किनभने सरकार विरोधी गर्न आउनुभएको हो कि एउटा न्यायको लागि आउनुभएको हो? त्यहाँ घुसपेट भएर यहाँ अहिले राजनीति पनि चल्छ। गणेशको लासमाथि राजनीति कसैले नगर्नुहोस्। गणेशलाई क्षतिपूर्ति दिनुपर्ने नपर्ने यो सरकारको निर्णय हो। सरकारले मिटिङ बसिरहेछ, अघि भर्खर गृह मन्त्रालयबाट मिटिङ ऊ भइसकेको छ उहाँको क्षतिपूर्तिको लागि भनेर। मरेर जाने त मरिसके, बाँच्नेलाई त केही चाहियो नि त। अब हामी गणेशजीलाई त ल्याउन सक्दैनौँ, तर परिवारलाई त बचाउनु पर्यो नि भनेर गृह मन्त्रालयबाट यसको मिटिङ भइरहेछ, छलफल भइरहेछ। पक्कै पनि उहाँको परिवारलाई राहत मिल्छ होला सायद।
महानगर प्रहरीले 3 जना त अहिले यति बेला अनुसन्धानको लागि लिएको पनि अवस्था छ। अब उहाँहरूले के गल्ती नै गरे त? अर्थात् कानुन सिकाउँदै गर्दाखेरि कसैले आत्महत्या गर्छ भनेदेखि चाहिँ
हेर्नुहोस्, अब कानुन भने सबैलाई बरोबर हो। कानुनको पालना गरेदेखि आफैलाई फाइदा हुने हो नि त त्यो। तर हामी मूर्खले बुझ्दैनौँ भन्ने नि मैले अघि नै बारम्बार, हामी हेपा प्रविधि छ, के गर्न सक्छन् र भन्ने हामीमा अहमता नि छ। त्यो कारणले गर्दा पनि हामी आफूले गर्दा आफूलाई नै नोक्सानी परेका छौँ। र अब कानुनको दायरामा के कस्तो छ त्यो त सत्य तथ्य त छानबिन फुटेजहरू छन्, किनभने त्यो त बिजी सडक छ। तर हामी मुखदर्शन बन्ने त्यहाँ नेपाली हामी दाजुभाइ दिदीबहिनी हुनुहुन्छ नि, सबभन्दा हामी मूर्ख हौँ। भिडियो बनाउनुहुन्छ तपाईँहरू त्यहाँ गएर एउटा मान्छेले कपडाले मात्रै ढ्याप्पै छोपिदियो भने त्यो पनि एउटा कुरा, एउटा त्यो भए पनि बात थियो। अर्को कुरा त्यहाँ पेट्रोल छर्किसकेपछि उसले सलाई लाइटर खोजुन्जेलसम्म उसलाई खबरदारी पनि गर्न सकिन्थ्यो या च्याप्प समातेर उसलाई लछार पछार पनि पार्न सकिन्थ्यो, बरु दुई चड्कन हान्न सकिन्थ्यो नि। मर्नुभन्दा त जलाउनु दिनुभन्दा त दुई चड्कन हाने पनि हुन्थ्यो नि। तर यहाँ त मुखदर्शन बन्यो, प्रत्यक्षदर्शीको अनुसार त्यहाँ हेरेर बसे, भिडियो खिचे, कोही बचाउन गएन। हेर्नुहोस्, यो एउटा विडम्बना। हामी मानवता हराइसकेको छ हामी नेपालीमा। हामी मानवता होइन दानव भएछौँ। अब हामीलाई यो दानव प्रवृत्ति कहाँबाट आयो? हामी नेपाली अरूको लागि ज्यान दिने नेपाली, तर आज आएर हामी दानव भयौँ, मानव हुन सकेनौँ। यो जुन गणेशजीको एउटा हेरेर मुखदर्शन बन्यौँ तर बचाउन सकेनौँ।
भनेपछि त्यहाँ जसले घटना घटेको देखिएको थियो त्यहाँ वरिपरि रहेका सबैहरू उहाँलाई बचाउनुभन्दा पनि भिडियो खिचे, रमाइलो हेरे, तसर्थ एकजनाले आज ज्यान गुमाउनु पर्यो भन्ने हो।
मेरो चाहिँ यो पीडा हो। म चाहिँ किन जहाँसुकै जेसुकै होस्, यहाँ मेरो अहिले एक्सिडेन्ट पऱ्यो भने, मोटरसाइकल लड्यो भने नि भिडियो खिच्न थाल्छन्, मलाई उठाउन आउँदैन। हेर्नुहोस्, यस्तो विडम्बना छ हाम्रो देशमा। यो एकदमै दानवता हो नि त, मानवता होइन नि त। मानवता कहाँ गयो हामी नेपालीमा? हामी त कसैको दुःखमा पीडामा रुने मान्छे आज आएर हामी मुख दर्शन भयौँ, रमाइलो हेर्ने भयौँ, खुसी मनाउने भयौँ। कसैलाई दुःख पऱ्यो भने हामी खुसी मनाउने भयौँ, कसैलाई जेल गयो भने ठिक्क पऱ्यो त्यसलाई जेल लग्यो भनेर ताली पड्काउने भयौँ। यो प्रविधि छोडिदिउँ। हामी मानव हो, मानवले मानवको सेवा गरौँ। तपाईँहरू धर्मकर्म गर, भगवान्को थाना गएर 1000 रुपियाँको पूजा गएर भिडियो खिचेर मोबाइलमा हालेर टिकटक बनाउँदामा तपाईँहरू धर्मात्मा होइन, तपाईँहरू पापी हो भन्छु म त। एउटा मानवको सेवा गर्न नसक्ने धर्मात्मा हुन्छ? के को ढोङ गर्नु?
आफ्नै शरीरमा आगो लगाएर मरेको यो पहिलो घटना भने होइन। केही समय अगाडि पनि केपी शर्मा ओलीको पालामा पनि यस्तै घटना घटेको थियो।
हजुर।
तर अहिले भन्न थालेका छन् बालेन शाहले हिजो केपी शर्मा ओलीको पालामा औँला उठाएको थियो, तर आज आफ्नै पालामा पनि त भयो नि यो पनि भनेर व्याख्या गरेका
हेर्नुहोस्, अब यो भवितव्य हो, यो जसको पालोमा जे पनि हुनसक्छ। आज बालेन सरकार नभएर अर्कोको सरकार भइदिए पनि यो भवितव्य हो। नियममा कानुनमा बाँध्नु खोज्दा यो पर्छ कहिलेकाहीँ, यो सधैँ पर्ने चिज होइन। कहिलेकाहीँ यस्तो ऊ आउँछ होइन। यो यस्तो घटनालाई यसको र उसको पाला भनेर नजान्छौँ। यो घटना हो, घटना जुन बेला पनि जे पनि हुन्छ, भवितव्य हो, योजनाबद्ध पक्कै पनि होइन।
यो भवितव्य हो, योजनाबद्ध रूपमा।
अझ यहाँ अहिले के भनेर आएछ भने मैले सामाजिक सञ्जालमा देखेँ, अघि नै पनि यो कुरामा मैले विश्लेषण गरिसकेँ। रासोपालाई गिराउनलाई नेताहरूले परिचालन यस्ता अपापाच्य कुरा गरेर, यस्ता भ्रामक समाचार सम्प्रेषण गरेर यो सरकारलाई जोगाउने कोसिस नगर। म चाहिँ यो भन्छु, चाहे रासोपा होस् चाहे जोसुकै होस्, रासोपालाई बदनाम गर्नलाई पक्कै पनि उनी मर्न आएका होइनन्, उनी कुनै पार्टीगत पनि होइनन्, उनी स्वास्नी छोरछोरी आमा बाउ पाल्नुपर्छ भनेर दुःख गरेर राइड गर्ने मान्छे हुन्, कुनै पार्टीबाट आएर परिचालित होइन।
होइन।
तपाईँहरू यस्तो राजनीति छोडिदिनुहोस्।
अब राइडरहरू यति हुन्छन् कि अहिले हेर्नुहोस्, अब कसैलाई एकदमै धेरै टिप आउँछ भने कसैलाई कम आएको हुन्छ, बल्ल बल्ल आएको टिप एक्सेप्ट गर्न दौडधुप हुन्छ, त्यति बेला रोक्नुपर्छ, नो पार्किङमा पनि रोकिएको अवस्था हुन्छ। त्यति बेला के प्रहरीले पनि आफ्नो संवेदनशीलता नअपनाइकन बाइक रोकिएको देख्न बित्तिकै गएर कठालो समाउने हो त?
यो प्रवृत्ति त छ, मलाई आफैलाई परेको छ। मैती देवीमा मेरो छोरा सर्टको पैसा तिर्नु गएको छ, म बाइकमा छोरोको बाइकमै पछाडि बसिरहेको छु, आएर मलाई 500को चिट ट्राफिक प्रहरीज्यूले त काट्नु भएको छ। मैले कति बिन्ती गरेँ, सर पैसा तिर्न गएको छ, म त्यही भएर हजुरहरूले चिट काट्नुहुन्छ भने बाइक माथि चढिरहेको छु भन्दा बगी खाना आउनुहोस् भनेर मलाई थमाएर जानुभएको छ। म बोल्दा बोल्दै अझ बढी बोल्नुहुन्छ 1000 रुपियाँ काटौँ भनेर मलाई धम्की सुद्धा दिनुभएको छ। यस्तो प्रवृत्तिको अन्त गर्नुहोस् र वर्दीको नि घमण्ड नगर्नुहोस्। यो हाम्रो ट्याक्सबाट लाएर खाएर आउनुभएको, यसमा घमण्ड कसैले पनि नगर्दा हुन्छ। ट्राफिक प्रहरी पनि हामी साथी, तपाईँ साथी नै हामी माथि लाग्नुहुन्छ भने तपाईँलाई साथी भन्ने के, तपाईँलाई के भन्ने त हामीले?
आत्मघाती,
आत्मघाती भन्ने। यो कुरा पनि तपाईँहरूले बुझ्न जरुरी छ। र अर्को कुरा मैले भने, हामी राइडरहरू हामी अन्धाधुन्दा चलाउँछौँ, हामीलाई जस्तो हतार कसैलाई पनि हुँदैन। हामी पनि संयमित हुन सच्चिन जरुरी छ। हामी राइडर भन्दैमा हतार हामीलाई कुदाउन पाए, स्पिडमा कुदाएर लगेर गन्तव्यमा छोडिदिन पाए पुग्ने भनेर कति एक्सिडेन्ट हुन्छ देख्नु भयो होला राइडरको। यो कारणले गर्दा आफूले आफूलाई पनि कन्ट्रोल राख्न सिक्नुहोस् र मुखलाई अलिकति सम्हाल्नुहोस्। त र मम गर्ने होइन, आफूले गल्ती गरेपछि एक्सक्युज माग्न पनि सिक्नुपर्छ राइडरहरूले। र तपाईँहरूले यो नियम कानुनमा बस्न पनि, नो पार्किङ लेखेपछि तपाईँहरू त्यहाँ बस्न पनि तपाईँहरूलाई त्यो नै शिक्षा पाउनु भएको छैन भने तपाईँहरू राइडर कसरी हुनुभयो?
अब हामी भिडियोको अन्त्यमा छौँ, के भन्नुहुन्छ मृतात्माप्रति?
उहाँहरूलाई त अब हामीले भनेर हेर्नुहोस्, गणेशजी आउँदा आउनु, उहाँहरूको परिवारलाई धैर्य धारण गर्ने शक्ति भगवान्ले दियोस्। म त अब केही भन्न सक्दिनँ। उहाँको आत्माले शान्ति पाओस् र उहाँको परिवारको चाहिँ क्षतिपूर्ति, उहाँको परिवारलाई क्षतिपूर्ति र लाउने खाने बस्ने लाउने जुन बच्चाको हेरविचारको चाहिँ जिम्मेवारी सरकारले लिने, महानगरपालिकाले लिने, यो तपाईँहरू समन्वय गर्नुहोस्। र एउटा जसले पाल्ने थियो एउटा रुखै भाँचिसकेपछि अब त्यो रुख छिन्न भिन्न भयो, त्यसको जिम्मेवारी कसले लिने?
त्यसको चाहिँ छिनोफानो हुनु पर्यो र जनताले यो आक्रोशबाट अहिले जुन खालको एउटा जमात उठिरहेको छ त्यसलाई साम्य गर्नलाई चाहिँ अगाडि बढ्नु पर्यो भन्ने नै हो।
पर्यो। एकदम नै। हेर्नुहोस्, तपाईँहरूले गणेशजीको लागि आन्दोलनमा आउनुभएको कि बालेन सरकार ढाल्नलाई, यो कुरा चाहिँ उ गरिदिनु। एउटा मृतकको परिवारको लागि सान्त्वनाको लागि आउनु भएको छ, मृतकलाई न्यायको लागि आउनु भएको छ भने हामी पनि साथ दिन्छौँ, किनभने उहाँको परिवारको लागि पक्कै पनि क्षतिपूर्ति चाहिन्छ। होइन तपाईँहरू राजनीति गर्न आउनु भएको छ भने तपाईँहरूलाई त्यहाँबाट बस्ने अधिकार छैन, तपाईँहरू निस्किनुहोस्।
हस् दिदी, समय समाप्तको लागि धन्यवाद।
हस्, धन्यवाद।